पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन।
मान्छेहरूले देख्दाखेरि अथवा चलचित्रकर्मीले देख्दा पनि एवार्ड सजिलोसँग आयोजना गरेको देखिन्छ, तर यसलाई आफैमा जुटाउन, आफैमा यसको सम्प्रेषण गर्न, आफैमा यसको आयोजना गर्न बहुत कठिन कार्य छ। अब मलाई लाग्छ सबैजना हामी, म 35-40 वर्ष यो क्षेत्रमा लागेको, अरू पनि त्यसै गरी हामी यस क्षेत्रमै नियमितता दिँदै आइरहेका छौँ। हामीले जानेर कसैलाई पुरस्कार दिने अथवा कसैलाई एवार्ड दिने, कसैलाई नदिने गरेका छैनौँ। हाम्रो विवेकले अब यो एवार्डको प्रचलन जुन अन्तर्राष्ट्रिय रूपमा जसरी मापदण्ड गरिन्छ त्यही प्रचलनलाई हामीले पछ्याएर यसमा निर्णय गरेका छौँ। निश्चय नै एउटालाई मात्रै एवार्ड दिनुपर्ने भएकोले अरू चारजना हामीले पाँचवटालाई उत्कृष्ट मानेका छौँ र तिनी सर्वश्रेष्ठ हुन्। त्यसमध्ये एउटा त हामीले छान्नै पर्छ, एउटा छानेपछि चारजनालाई हामीले छोड्नै पर्छ। तर त्यो पनि हामीले चलचित्रकर्मीको चलचित्रको स्तर र चलचित्र आफ्नो त्यसको गुणलाई मूल्याङ्कन गर्ने कोसिस गरेका छौँ। हाम्रो निर्णयमा केही मानव हौँ, मानवसँग केही मानवीय त्रुटि त रहन सक्छ, भरसक त्रुटि नरहने कोसिस हामीले गरेका छौँ। यहाँहरूले यस निर्णयलाई सहजतापूर्वक स्वीकार गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
उत्कृष्ट एनिमेसनमा पाउनु भएको छ ग्लेज इन्टरटेनमेन्ट क्रीबाट। बधाई छ उहाँलाई।
नमस्ते सबै उपस्थितिलाई। उत्कृष्ट ध्वनि मिश्रण चलचित्र संरक्षणबाट सुलेमान श्रेष्ठ, बधाई छ उहाँलाई।
म उत्कृष्ट बाल कलाकारको नाम घोषणा गर्न गइरहेको छु। कुशाग्र भट्टराई, चलचित्र पिंचडा टागके।
उत्कृष्ट हास्य कलाकार सबै उत्तिकै अग्रज हुनुहुन्छ, दिग्गज हुनुहुन्छ। उत्कृष्ट हास्य कलाकार डी सिने अवार्डमा छक्का पन्जा 2 बाट केदार घिमिरे।
उत्कृष्ट खलपात्र प्रशान्त ताम्राकार।
अब It was very suspense. उत्कृष्ट नवनायिका जसिता गुरुङ, चलचित्र लिली बिली, कङ्ग्रेचुलेसन।
उत्कृष्ट नवनायक सलिनमान बानिया, मेरो हजुर।
कसैले नामले एवार्ड पाउनुहुन्छ, कसैले कामले एवार्ड पाउनुहुन्छ। नामले पाउनुभयो कि कामले पाउनुभयो त्यो जजमेन्ट गर्ने हामीहरूकै काम हो। तर पनि आज जसले पाउनु भएको छ यो नवनिर्देशकको रूपमा यसमा पर्नुभएको छ। खै ताली बजाएको झरनाजी आउनु न।
पब्लिक चोइस अवार्ड मुभी शत्रु गते।
अध्यक्ष शान्तिप्रियज्यूले यो हस्तान्तरण गर्नुभएको छ।
मेरो हजुर दुई सलन बस्नेत।
बधाई छ सलन बस्नेतलाई। सलनलाई बाल कलाकारदेखि नेपाली चलचित्रका दर्शकहरूले हेर्दै आएका छन् र अहिले सलन नायक भएर चलचित्रमा देखा पर्छन्।
दशौं डिसी अवार्ड 2075 सर्वोत्कृष्ट अभिनेत्री निता ढुङ्गाना पञ्चायत।
यस वर्षको उत्कृष्ट नायिका 10औं डिसिने अवार्डमा हार्दिक बधाई छ नायिका निता ढुङ्गानालाई।
बेस्ट अभिनेता के हो? बेस्ट अभिनेता लकिली अनमोलकै नाममा यो कार्ड हेर्दाखेरि my one and the only another son in Kathmandu, Anmol KC, please come.
बधाई छ अनमोल केसीलाई। उद्योगमा अहिले सर्वाधिक रुचाइएका नायक अनमोल केसी वर्षको उत्कृष्ट अभिनेताको अवार्ड ग्रहण गर्दै। यो क्षणमा भुवन केसी आज खुसी तर भावुक भइरहेको भुवनलाई।
Very proud moment for me and my Nepal film industry. Anmol KC.
दशौं डिसिने अवार्डमा उत्कृष्ट नायक अवार्ड अनमोल केसी।
सबैजनालाई thank you so much for being here. यो मेरो अवार्ड मात्रै होइन, यो एउटा रेस्पोन्सिबिलिटी पनि हो नेपाली मुभी इन्डस्ट्रीलाई अगाडि लग्नलाई। र I like to thank all the jury members and DCNA award, all my fans, my friends, my family, my dad, mom, and last but not the least, Krishna Bhagwan. Thank you very much.
उत्कृष्ट बाल।
उत्कृष्ट पपुलर चलचित्र छक्का पन्जा 2 आमा सरस्वती मुभिज।
गोपाल काजी कायस्थलाई हामी आमन्त्रण गर्दछौँ।
उत्कृष्ट निर्देशक मिलन साम लिलिमिली।
सामूहिक फोटो सेसन अन्त्यमा जाँदा जाँदै एकचोटि फेरि सपोर्ट गर्ने चलचित्र।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।